योग प्रशिक्षण कार्यक्रमको आज समापन कार्यक्रम हो। बहुत सुन्दर कार्यक्रम, धेरै राम्रो कार्यक्रम। बिहान यज्ञको माध्यमले सबै जति पनि हाम्रो शिक्षकहरू शिक्षिकाहरू सहभागी हुनुभएका सबैजनाहरूले सुन्दर यज्ञ हवन गरेर अद्भुत एउटा यो वातावरण थियो। मेरो धेरै शुभकामना छ हजुरहरू सबैलाई। तपाईहरूलाई भगवानसँग प्रार्थना पनि छ कि जुन भावनाले योग दीक्षा लिएर संकल्पित हुनुभएको छ, त्यो संकल्प जीवनमा सदा बनिरहोस्। सदैव त्यो संकल्पलाई मनमा लिएर अगाडि बढ्नुहोस्। आदरणीय भाइ लवदेवजी सम्पूर्ण पुरुषार्थ गरे, रात दिन एक गरेर सम्पूर्ण नेपाललाई और नेपाल बाहेक बाहिर रहने नेपालीहरूलाई पनि यस योग विधासँग जोड्ने एउटा अथक परिश्रम गरिरहेका छन्। भाइ लवदेवजी सहित म सबै हाम्रा सम्पूर्ण केन्द्रीय प्रभारीहरूलाई, हाम्रा समितिका कर्मठ दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई धेरै धेरै मेरो शुभकामना छ। हाम्रो शक्ति नै हाम्रो सङ्गठन हो, हाम्रो शक्ति नै हाम्रा समर्पित कार्यकर्ताहरू हुन्। हाम्रो शक्ति नै ज्ञात अज्ञात रूपमा, एकलव्यको रूपमा कहीँ पनि कुना काप्चामा, पहाड मैदान र मधेसदेखि लिएर हिमालसम्म छरिरहेका हाम्रा शिक्षक शिक्षिकाहरू हुन्, जो सबै आफ्नो निर्लिप्त निर्दोष भावनाले, समर्पणको भावनाले कि गुरु आज्ञालाई सर्वोपरि मानेर काम गर्ने भावनाले काम गर्दै रहनु भएको छ। सबैलाई धेरै धेरै शुभकामना अर्जित गर्छु। प्रदेश समिति, जिल्ला समिति, नगर गाउँपालिका समिति, सबै पदाधिकारीहरू, सबै जति पनि जोडिरहनु भएको छ सबैलाई शुभकामना छ। और विशेष गरेर नेपालको यदि सन्दर्भमा हेर्ने हो भने पतञ्जलि योगपीठ ट्रस्टको रूपमा त्यो संस्थाले अहिले एउटा ठुलो स्वरूप लिँदै गइरहेको छ, धेरै छ। त्यसको लागि भाइ शालिग्रामजी और आफ्नो टिमको माध्यमले काम गर्दै हुनुहुन्छ भने वहीँ हाम्रो आदरणीय भाइ लवदेवजीको नेतृत्वमा पुरा पतञ्जलि योग समितिको माध्यमले नेपालमा आज हजारौं शिक्षकहरू काम गरिरहनु भएको छ। को कुरा हो। साथमा वैदिक गुरुकुलमको रूपमा जो जस्तो श्रद्धेय आचार्यजीले पनि भन्नुभयो कि बाबुहरूलाई, नानीहरूलाई वैदिक परम्परा, संस्कृति र शिक्षाको रूपमा एउटा भव्यताको साथमा उनीहरूलाई शिक्षित र दीक्षित गर्ने काम हाम्रै आदरणीय बहिनी साध्वी देव कृपाजीले पूर्ण पुरुषार्थको साथमा अगाडि बढाइरहनु भएको छ। त्यसरी नै आयुर्वेदिक महाविद्यालय हो, चाहे आयुर्वेदिक कलेज हो, त्यो पनि अगाडि नै बढिरहेको छ। साथमा महिला योग समितिमा पहिले अर्चनाजी, अब साथमा साध्वी देवादित्यजी, पुरा टिम लागेर काम त्यसलाई अगाडि बढाउने पनि प्रयास भइरहेको छ। पतञ्जलि जो युवा समितिको रूपमा, युवा नेपालको रूपमा जो अहिले पुरा कार्यक्रमलाई अगाडि बढेको छ, साध्वी देवविजयजी और पुरा टिम लोकनाथजीको साथमा मिलेर सम्पूर्ण देशमा युवाहरूलाई जगाउने कार्यक्रम पनि भइरहेको छ। त्यो चारैतिरबाट सबै आफ्नो आफ्नो सामर्थ्य र शक्तिले, समर्पण भावले, गुरु निष्ठालाई सर्वोपरि मानेर, आफ्नो दुःख दर्दलाई भुलाएर यी सबै देशलाई कसरी हामीले सुखी, सम्पन्न, निरोग र संस्कृतिले जोडिएको परिपूर्ण गर्न सकिन्छ, त्यो भावले काम गर्दै रहनुभएका सबै शिक्षक शिक्षिकाहरूलाई, सबै दीक्षित हुने जो आज त्यही परम्परालाई अगाडि बढाउनको लागि जो हजारौं दाजुभाइ दिदीबहिनीहरूले जो काम गरिरहनु भएको छ त्यो कामलाई और तत्परताको साथमा अगाडि बढाउनको लागि आज जो दीक्षित हुनुभएका प्रवीणजीको नेतृत्वमा उता लगभग 168 जतिजना र यता भाइ लवदेवजीको नेतृत्वमा लगभग 476 जतिजना सबै शिक्षक शिक्षिकाहरूलाई पनि धेरै धेरै शुभकामना, धेरै आशीर्वाद, भगवानसँग धेरै प्रार्थना छ। और आज विशेष गरेर म गौरवान्वित छु कि हाम्रा जो विद्वज्जनहरू अलग अलग क्षेत्रका अलग अलग स्थानबाट यो पतञ्जलि योग समितिको पतञ्जलि योगको दायित्वलाई, अभियानलाई अगाडि बढाउनको लागि आफ्नो सामर्थ्य र शक्तिले सहयोग प्रदान गर्ने यस्तो बहुत ही सम्माननीय आदरणीय परम विद्वान डाक्टर गुरु प्रसाद सुवेदीजी जो बहुत सुन्दर उद्बोधनले हामी सबलाई कृतकृत्य गर्नुभयो। त्यसरी नै बहुत ही विद्वान न्यूरोसाइन्सको एक्सपर्ट आदरणीय भाइ डाक्टर जनक अवस्थीज्यू और त्यसरी नै हाम्रो आदरणीय डाक्टर मुकेश यादवज्यू जो बहुत ही सुन्दर ढंगले यस पूरा शिविरमा सहयोग गर्नुभयो। त्यसरी नै आदरणीय भाइ रिसालज्यू, डाक्टर भाइ आदरणीय डाक्टर राम सुरेश महतोज्यू, सबै हाम्रो एक्सपर्ट्स टिमलाई पनि मेरो धेरै शुभकामना छ, भगवानसँग धेरै प्रार्थना छ। त्यसरी नै यसमा न केवल प्रशिक्षण लिएर आफ्नो जीवनलाई योगमय बनाउनको लागि अपितु यस योग अभियानलाई जनजनसम्म पुर्याउनको लागि पनि आफ्नो सहयोग प्रदान गर्ने, नयाँ लाइफ मेम्बरको रूपमा सहयोग प्रदान गर्ने भाइ आदरणीय श्री प्रकाश जोशीज्यू, आदरणीय भाइ जगन्नाथ ग्यावलीज्यू र आदरणीय हाम्री बहिनी शिल्पा
5 लाख रुपियाँ सदस्य बनेको यो संस्थाको 5जना
प्याखरुलज्यू और आदरणीय भाइ धर्मराज पोखरेलजी और विशेष गरेर जो संकल्पको साथमा योग प्रशिक्षण गर्दै सम्पूर्ण महानगरपालिकालाई योगमय बनाउनको लागि कृत संकल्प विराटनगर महानगरपालिकाका हमारा मेयर साहब पराजुलीज्यू, भीमजीलाई पनि मेरो धेरै शुभकामना कि पुरा विराटनगरलाई यो पेन्डेमिक टाइम चलिरहेको छ, कोरोनाको एउटा एक महामारीको रूपमा चारैतिर भय र अशान्तको फैलिरहेको छ।
14 लाख रुपियाँ कर्जा।
त्यो भय र अशान्तलाई यदि कोही चिज दूर त्यसलाई चाहिँ नि हटाउन सक्छ भने त्यो मात्र योग र आयुर्वेद नै यस्तो एउटा विधा हो, त्यसको माध्यमले हामीले त्यो भयलाई पनि दूर गर्न सकिन्छ, रोगलाई पनि दूर गर्न सकिन्छ। त्यो सबै जति पनि नवदीक्षित शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, क्योंकि यो लामो प्रशिक्षणको कार्यक्रम अनलाइन प्रशिक्षणले भाइ लवदेवजीले भन्दै हुनुहुन्थ्यो कि आचार्यजी यो त अद्भुत भयो, धेरै खुसी प्रसन्नता व्यक्त गर्दै हुनुहुन्थ्यो कि यो त आचार्यज्यू बहुत खुसीको कुरा भयो, बहुत राम्रो प्रशिक्षण भयो, यो त अद्भुत भयो। त्यो अद्भुत निरन्तरताले अगाडि बढिरहोस्। और सबैजना म त यो चाहन्छु कि अब सह प्रशिक्षण शिविर थुप्रै ठाउँमा चलोस्, टिम अलग अलग बनेर अलग अलग ठाउँमा अलग अलग समयमा अलग अलग दिनमा दिँदै गर्ने और यसरी नै फेरि यो समय सम्मिलित रूपमा समवेत रूपमा यो समापनको ठुलो कार्यक्रम चलाओस्। यसरी गाउँ गाउँसम्म घर घरसम्म योग अभियान सबै जिल्ला समिति र हाम्रो जो प्रान्त समिति सबै मिलेर ठुलो लेभलमा कार्य भओस्। किन मेरो त एउटा इच्छा छ, आशा छ, श्रद्धेय स्वामीजीको जो स्वप्न र संकल्प छ कि पुरा दुनियाँलाई योगको माध्यमले निरोग बनाउने, योगको माध्यमले आध्यात्मिक र सांस्कृतिक वैभव भएको पुरा विश्व देख्ने, त्यस वैभवशाली योगमय विश्वमा नेपालको नाम सबभन्दा अगाडि रहोस्, यही मेरो आशा छ और मलाई विश्वास पनि छ। हाम्रो यस्ता समर्पित शिक्षकहरू, समर्पित कार्यकर्ताहरू, समर्पित हाम्रा सबै हाम्रो सङ्गठनका पदाधिकारीहरू मिलेर त्यो गर्न अवश्य नै सक्षम हुनुहुन्छ, त्यो गर्नको लागि तत्पर हुनुहुन्छ, त्यो गरेर देखाउन सक्नुहुन्छ, यो मलाई पुरा विश्वास छ। त्यही अभियानको साथमा हजुरहरू सबै अगाडि बढ्नु, किन भन्दा नेपालको यदि परिप्रेक्ष्यमा यदि हेर्ने हो भने अहिले नेपाल थुप्रै विकट परिस्थितिहरूले जुझिरहेको छ, त्यसमा चाहिँ सङ्घर्ष भइरहेको छ हालमा, चाहे तो राजनैतिक रूपमा हो, चाहे सामाजिक रूपमा हो, चाहे आध्यात्मिक रूपमा हो, कुनै पनि जो स्वरूप हो त्यहाँ आज उथल पुथल नै भइरहेको छ, कहीँ न कहीँ अशान्ति नै भइरहेको छ। तो हाम्रो जो जिम्मेदारी हो, हाम्रो दायित्व त्यसमा धेरै बढ्छ, हामीले धेरै काम गर्न पर्छ। किन भन्दा समय कहिल्यै पनि कसैको प्रतीक्षा गर्दैन। यदि हामीले समय रहँदा रहँदै केही यस्तो समाजको लागि, देशको लागि गरेनौँ भने अगाडि आउने जो हाम्रो पिँढी छ, हाम्रो अगाडि आउने बाबु नानीहरूको जो भविष्यको जो समय छ, त्यसले कहिले पनि हामीलाई माफ गर्दैन, कहिले पनि हामीलाई त्यसले हामीलाई त्यसको लागि हामीले काम गर्नुपर्छ। किन भन्दा यदि हामीले त्यसरी काम गरेनौँ भने हाम्रो जीवन त बित्छ होला, हम तो हमारी जिंदगी तो बिता लेंगे, परंतु आगे आने वाली पीढ़ियों के लिए सोचिए, हमारी नस्ल खराब हो जाएंगी, हमारी पीढ़ियां बर्बाद हो जाएंगी। मैं यहाँ बैठा हूँ, हरिद्वार में बैठा हूँ, हरिद्वार में रहन्छु, हरिद्वारमा बस्छु, कहीँ न कहीँ मेरो मनमा, मेरो हृदयमा नेपाल र नेपालीको प्रति धेरै भावना छ। म यहाँ बसेर महसुस गर्न सक्छु, हेरिरहन सक्छु कि नेपालको देशको दशा र दिशा यदि कसैले बचाउन सक्छ भने त्यही जो हाम्रो सनातन वैदिक संस्कृतिको प्रति निष्ठा राख्ने वाली हाम्रो योग शिक्षक र शिक्षिकाहरूले नै त्यो देश बचाउन दायित्व लिन पर्छ। तिनीहरूले देश बचाउन सक्छ, मलाई पुरा विश्वास छ। तो सम्पूर्ण नेपालमा यस्तो वातावरण बनाउने कि घर घरमा हामीले चाहिँ निरोग व्यक्तिहरू रहन्, घर घरमा राष्ट्रवादी व्यक्तिहरू पैदा भउन्, घर घरमा संस्कृति र आफ्नो स्वाभिमानको प्रति गर्व गर्ने व्यक्तिहरू पैदा भउन्, त्यसको लागि हामीले प्रयास गर्न पर्छ। किन भन्दा कि जो समय हो नि, समय कसैको प्रतीक्षा गर्दैन, समय कसैलाई कोरिरहँदैन, त्यही भएर त्यो समयले कहिल्यै पनि कसैलाई कुर्दैन। तो समय जो चलिरहेको छ त्यही समयमा नै हामीले के गर्ने हो त्यो हामीले सोच्न पर्छ, त्यो गर्न पर्छ, यो बहुत जरुरी छ। तो तपाईहरू सबैलाई मेरो धेरै शुभकामनाको साथमा धेरै प्रार्थना छ। किन भन्दा योग शिक्षक बनेर हाम्रो दायित्व खत्म भएको होइन, योग शिक्षक बनेको मतलब हाम्रो दायित्व सुरु भएको हो। तो आज तो यो प्रारम्भको दिन हो, आज यो समापनको दिन होइन। किन भन्दा देशभक्ति, आध्यात्मिकता, राष्ट्रवाद, सांस्कृतिक समर्पण यो चाहिँ नि हाम्रो व्यक्तिको कुरा हो। जस्तो संगठनको दायित्व, संगठनमा जति पनि हाम्रो दाजुभाइहरूले काम गर्दै हुनुहुन्छ, कोही यो कर्मचारी या कोही यस्तो कमर्सियल या यस्तो काम होइन नि, यो त समर्पण र भावनाको काम हो। जसको जति समर्पण छ त्यसको लागि त्यति नै दायित्व छ, जसको जति भावना छ त्यसको लागि त्यति नै दायित्व छ। किन भन्दा त्यो दायित्व चाहिँ यो लिने काम हो, दायित्व दिने काम होइन। त्यही भएर हामीले चाहिँ धेरैभन्दा धेरै दायित्व लिएर स्वयं आफ्नो जीवनलाई सुन्दर बनाएर सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण देशको जीवन हामीले कसरी सुन्दर बनाउन सकिन्छ, कसरी नेपाललाई खुसहाल, समृद्धशाली र प्रसन्न हामीले बनाउन सकिन्छ, त्यसको लागि हामी सबैले मिलेर प्रयास गर्ने हो। नेपालको लागि मेरो मनमा धेरै भावनाहरू छ, म धेरै खुसी अनुभव गर्दैछु, धेरै प्रसन्नता अनुभव गर्दैछु कि तपाईहरू जो सहशिक्षकहरू अहिले तयार हुँदै हुनुहुन्छ और अर्को पालि पनि धेरै टिम तयार हुन्छ, पुरा विश्वभरिमा फैलिएका नेपालीहरूलाई जोडेर नेपालको समृद्धिको लागि ठुलो काम होस्। त्यसको लागि हाम्रा अब अर्को पिँढीमा एकतर्फ हाम्रो शिक्षक सहशिक्षक तयार हुँदैछन्, अर्कोतिर हाम्रो गुरुकुलको माध्यमबाट यहाँ पनि थुप्रै नेपालका बाबुहरू नानीहरू पढेर यहाँ हरिद्वारमा पनि आफ्नो विद्या ग्रहण गर्दै आफ्नो विद्वतालाई प्राप्त गरिरहेका छन्। त्यो भविष्यमा नेपालको लागि थुप्रै काम गर्नेछन्। त्यसरी नै हाम्रो पूज्य साध्वी, पूज्य सन्त, सन्यासीगण, उहाँ पनि स्वामी अमृतदेवजी पनि उहीँ नेपालमा लागेर काम गर्नुभएको छ। यताबाट उता देव कृपाजी काम गर्दै हुनुहुन्छ, यहाँबाट साध्वी देवादिति, साध्वी देव विजयाजी जुडिरहनु भएको छ। त मेरो लक्ष्य छ कि नेपालको लागि अरू पनि हाम्रा समर्पित कार्यकर्ताहरू जसले 1 घण्टा समय दिन सक्छ त्यसले प्रतिदिन 1 घण्टा दिने, जसले 2 घण्टा दिन सक्छ 2 घण्टा समय दिने, जसले चाहिँ नि केही अर्थदान दिन सक्छ त्यसले अर्थदान दिने, जसले जो दिन सक्छ, यदि समय सम्पूर्ण जीवन पनि कसैले दिन सक्छ भने त्यो पनि दिएर यो सांस्कृतिक वैभव र यस गरिमालाई पुनः प्रतिष्ठा गराउने काम हामी सबैले मिलेर गर्न पर्छ। यो कसैको व्यक्तिको काम होइन, यो कसैको कोही मत पन्थ सम्प्रदाय बढाउने काम होइन। यो सम्पूर्ण देशलाई निरोग बनाएर, सम्पूर्ण विश्वलाई निरोग बनाएर यो जो आध्यात्मको जो बाटो हुन्छ नि, त्यो एक तरह से आप ऐसा समझ सकते हैं उसको कि आपको ऐसा समझना चाहिए कि यह आत्म बलिदान से राष्ट्र निर्माण का यह मार्ग है। हामीले आत्म बलिदान गरेर, यानी आफूलाई खटाएर, आफूलाई लगाएर, आफूलाई दुःख दिएर अरूलाई सुख दिने बाटो हो यो। त्यो योग त्यही भएर समत्वम योग उच्यते। किन भन्दा कि जो समताको भाव एउटा हाम्रो भित्रमा परिस्थितिमा, जीवनमा अनुकूलता प्रतिकूलता, जीवनमा सुख दुःख त्यो त आउने जाने कुरा हो, परन्तु त्योभन्दा ठुलो कुरा हो कि हामीले के दिएर जान चाहन्छौँ समाजलाई, त्यो ठुलो कुरा हो। तो हामी सबै मिलेर त्यो अभियानलाई अगाडि बढाउँ और स्वयं थोडा आफू आध्यात्मिक उन्मुख भएर, आध्यात्ममुखी भएर समाजको लागि नै हामीले केही धेरै दिन सक्छौँ। जो व्यक्तिले यो सोच्छ कि मैले के पाएँ या दुनिया तो मेरे लिए है, यो जो भावना सबै संसार मेरो लागि हो या संसारले मलाई के दियो, त्यो भाव राख्ने मान्छेले कहिल्यै पनि समाज र देशको हित गर्न सक्दैन। कि यो भाव राख्ने मान्छेले कि मैले संसारलाई के दिन सक्छु, मेरो जिम्मेदारी के हो संसारको लागि, समाजको लागि मेरो दायित्व के हो, त यो सोच्ने मान्छेले मात्रै धेरै दिन सक्छ। नेपालको सन्दर्भमा हामीले सोचिरहेका छौँ कि आउने बेलामा चाँडैभन्दा चाँडै हामीले त्यहाँ एक दुईटा दुई तिन गुरुकुलहरूको स्थापना गर्नको पनि हाम्रो पुरा विचार छ, त्यसको लागि हामी काम गर्दैछौँ। त्यसबाहेक उहाँ नेपालमा अरू पनि जडीबुटीहरूको लागि, आयुर्वेदको लागि पनि केही गर्ने हाम्रो योजनाहरू छ, त्यो सबै पनि हामीले त्यहाँ गर्ने हो। त्यसबाहेक नेपालमा जो अहिले सांस्कृतिक रूपमा पनि कहीँ न कहीं क्राइसिस भइरहेको छ, त्यहाँ चाहिँ नि विघटनकारी तत्त्वहरूले सबभन्दा ठुलो कुरा के हो भने नेपालको यदि सांस्कृतिक तानाबाना यदि छिन्न भिन्न भयो भने त्यो चाहिँ नि बिग्रियो भने त्यहाँ राष्ट्रवादको पनि धेरै समस्या हुन्छ। त्यो मैले देखिरहेको छ, मैले महसुस गरिरहेको छु। त्यसको लागि पनि हामीले काम गर्ने हो। त्यसरी नै सङ्गठनको रूपमा पनि किसान सङ्गठन होस् या अरू जो हाम्रो प्रबुद्ध नागरिकहरू सङ्गठन होस् या फिर हाम्रो डक्टर्सको, लयर्सको, अलग अलग हाम्रो शिक्षकहरूको, त्यो सबै पनि सङ्गठनहरू बनाओस्, त्यो पनि हाम्रो स्वप्न छ। समयमा सबै काम हुन सक्छ, त्यसको म प्रतीक्षा गरिरहेको छु। म खुब गौरवान्वित छु, मलाई धेरै खुसी छ, धेरै प्रसन्नता छ कि तपाईँहरू सबै मिलेर पुरै जोरको साथमा, पुरी ताकतको साथमा त्यो काम गर्दै रहनु भएको छ। त्यो सबै मिलेर जति पनि सह प्रशिक्षक लिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो निवेदन छ कि यस योगलाई कहिले पनि नछोड्नु, यही सङ्कल्प लिनु और बिहान जति हुन सक्छ ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् गायत्री मन्त्रको जप गर्दै आफ्नो पवित्रताको लागि, आफ्नो उन्नतिको लागि, आफ्नो यस संसारको जो हाम्रो दायित्व हो, कर्तव्य हो, त्यो निर्वहनको लागि भगवानसँग प्रार्थना गर्दै गर्नु प्रतिदिन। और वहाँ आएर पनि फेरि हामीले त्यो आध्यात्मिक रूपमा एउटा जागरणको कुरा पनि, क्योंकि भाइ लवदेवजी आज बिहानै हिजो भन्दै हुनुहुन्थ्यो कि आचार्यजी एउटा यो आध्यात्मिक रूपमा दीक्षाको कार्यक्रम पनि हामीले यसलाई गर्न पर्छ कि त्यो पनि विधिवत रूपमा आउने समयमा भविष्यमा हामीले ठुलो योजना बनाएर त्यो अभियानलाई पनि बढाउँला। अहिले त्यसलाई नै आध्यात्मिक सम्झनु जो निर्देश हुन्छ यहाँबाट हरिद्वारबाट श्रद्धेय स्वामीजीद्वारा या जो निमित्त बनाएर भगवान मबाट पनि केही तपाईहरुको लागि निर्देश हुन्छ भने त्यसलाई कृपया आफ्नो जीवनमा त्यसलाई आचरण गर्नु। किन भन्दा जीवनमा जो हामीले गरेको हो त्यही हाम्रो हो। त्यसैले स्वतन्त्रकर्ता कि व्यक्ति काम गर्नको लागि त स्वतन्त्र छ, परन्तु अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभ शुभम, जो काम गरेपछि कर्म गरेपछि फेरि हामीले त्यसलाई त्यो कर्मबाट हामी बच्न सकिँदैन। त्यही भएर हमेशा शुभ कर्म गर्नु, हमेशा शुभको लागि सोच्नु, हमेशा शुभको लागि प्रयास गर्नु। यदि हम समाजलाई सुखी देख्न चाहन्छौँ भने, समाजलाई सुखी राख्छौँ भने भगवानले हाम्रो सुखको चिन्ता स्वयं गर्नुहुन्छ, त्यसमा कति अलिकति पनि संशय छैन। हामीले सधैँ समाजको लागि, सधैँ देशको लागि हामीले सोच्ने हो कि किन भन्दा पतञ्जलिको मुख्य जो हाम्रो लक्ष्य नै यही हो कि कसरी हामी आफ्नो संस्कृत र पुनः स्थापना गरिन्छौँ गर्ने हो। धेरै शुभकामना छ, किन भन्दा अहिले तपाईहरुको अरू पनि जो पनि कार्यक्रम छ त्यो पनि गर्दै गर्नु। त म भन्न चाहन्छु कि नेपालको सन्दर्भमा चाहे नेपालमा हुनुहुन्छ चाहे नेपालबाट बाहिर रहने कोही पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जहाँ रहे पनि हजुरहरूको मनमा हृदयमा नेपाल रहोस् और त्यसको समृद्धिको लागि, त्यसको विकासको लागि, त्यसको वैभवको लागि हामीले सधैँ सोच्ने हो और एक वैभवशाली सांस्कृतिक मूल्य और आदर्शपूर्ण देशको निर्माण होस्, गठनात्मक रूपमा गाउँ गाउँमा योग अभियान पुगोस्, त्यसको लागि एक एक कुना काप्चासम्म पुगेर हामीले संगठनलाई मजबुत गराउने हो। म आशा गर्दछु कि अहिले जो पेन्डेमिक चलिरहेको छ, थाहा छैन कहिलेसम्म कसरी चल्छ, फेरि पनि चिन्ता नगर्नु। पतञ्जलिको माध्यमले मलाई यो बताउन पनि खुसी छ कि भगवानले यस्तो हामीलाई निमित्त बनायो। पहिलो पालि कोरोनाको औषधिको रूपमा पतञ्जलिले ठुलो अनुसन्धान गरेर औषधिको निर्माण गर्यो। थुप्रै जो ड्रग माफियाहरूले त्यसलाई कन्ट्रोभर्सी गर्ने प्रयास पनि गराए, पैदा गर्ने प्रयास पनि गरे। पुनरपि पूरा दुनियाँमा आज कोरोनिलको माध्यम से लाखौं जीवनहरू बचिरहेका छन् और परिणाम हो 100% रिजल्ट छ। आजसम्म जसले कोरोनिल लियो कोही यस्तो छैन कि जो नेगेटिभ नभएको या किसीको डेथ भएको, त्यस्तो केही पनि छैन। हरिद्वार र पतञ्जलिको आसपासमा पनि हजारौं व्यक्तिहरूले लिइसके। त्यो प्रभावशाली छ। त्यो आयुर्वेदको माध्यमले हामीले ठुलो काम गरिरहेका छौँ। आयुर्वेद अनुसन्धानमा ठुलो काम भइरहेको छ, शिक्षामा ठुलो काम भइरहेको छ और त्यसबाहेक अहिले हामीले योग अनुसन्धानमा पनि ठुलो काम गरिरहेका छौँ। त्यो काम पुरा विश्वव्यापी बनोस्। नेपालको सन्दर्भमा पनि अहिले यो कोरोनाको एउटा अलिकति वातावरण ठिक भएपछि मेरो इच्छा पनि छ। मैले पिछल्लो वर्षमा नै एउटा इच्छा व्यक्त गरेको थिएँ, मेरो मन पनि छ। म हाम्रो सबै शिक्षक शिक्षिकाहरूलाई सबै ठाउँमा हुन सकेमा धेरैभन्दा धेरै जिल्लाहरूको म भ्रमण गर्ने, म जाने, म हेर्ने, नेपाललाई मैले अरू नजदिकबाट हेर्न चाहन्छु, अरू नजदिकबाट अनुभव गर्न चाहन्छु। त्यो मेरो इच्छा छ। हाम्रो पुरा टिम यस कामको लागि लागिरहनु भएको छ। तो पुनः इस प्रातःकालको पुनीत पवित्र बेला में तो सब लोगों को मैं बहुत शुभकामनाएं देता हूँ। बहुत हमारा आशीर्वाद है, भगवान से बहुत प्रार्थना है आप सबके लिए कि आप सब इसी ऊर्जा के साथ में, इसी गति के साथ में, इसी निरंतरता, एक बार के लिए भी कोई प्रमाद नहीं, एक बार के लिए भी कोई आलस्य नहीं, एक बार के लिए भी कोई निराशा नहीं, एक बार के लिए भी कोई हताशा नहीं, किसी तरह से हताशा, निराशा, कमजोरी, दीनता, हीनता मन में कभी मत आने दे, किसी तरह से मत आने देना। पूरी ऊर्जा के साथ में, पूरी गति के साथ में, पूरी ताकत के साथ में, कुछ भी हो जाए, जब हम इस रास्ते पे बढ़ चुके हैं तो इसके द्वारा ही हमको आनंद मिलेगा, हमको सुख मिलेगा, हमको शांति मिलेगी। इसको छोड़ने से वो शांति और सुख कभी नहीं मिलेगा। इस भाव के साथ में, पूरी निरंतरता के साथ में, पूरी ताकत के साथ में आप आगे बढ़ना। तो पुनः आज मैं सबै जति पनि हाम्रो लाइफ मेम्बरहरू बन्नुभएको सबैलाई मेरो धेरै शुभकामना। हाम्रो डाक्टर्सहरूलाई सबै शुभकामना, सबै हाम्रो समितिका कार्यकर्ताहरूलाई शुभकामना र सबै हाम्रा जति पनि आज बनेका हाम्रो दीक्षित सबै सहशिक्षकहरूलाई स्वामीजीको तर्फबाट, पतञ्जलि योगपीठको तर्फबाट और आफ्नो तर्फबाट म धेरै शुभकामना दिन्छु। मेरो बहुत बहुत शुभकामना। भगवान सबका मंगल विधान करे, तपाईँहरूको सबको जीव होस्, स्वस्थ रहोस्, सुखी रहोस्, परिवारमा, समाजमा, देशमा शान्ति र समृद्धि बढोस्। यही मेरो धेरै शुभकामना छ। धेरै धेरै धन्यवाद। ओम शान्ति शान्ति शान्ति।